ल हामी तिनजना दिल्ली घुम्न आएको। आउनु त चारजना हो, तर एकजना हिजो गइसक्यो, एकजना 16 तारिक जाँदैछ। आजबाट चाहिँ छुट्ने भयो, हामी आज जाँदैछ। सोल्टिनी चाहिँ 13 तारिक, ए 16 तारिक मात्रै फर्किँदैछ, हामी मात्रै चाहिँ जाँदैछ है। यो चाहिँ इन्डियातिर दिल्लीतिर घुम्न आउनेहरूको लागि चाहिँ यहाँबाट फोटो हेरेर यहाँबाट चाहिँ बुक गरेर जानुलाई पाइन्छ। हाम्रो नेपालीहरूको लागि, नेपालीहरू आएर बस्ने होटल चाहिँ अशोकाको पहाडगञ्जको यो होटल। हामी नेपालीको होटलमा आएर बसेको। अनि आज चाहिँ हामी चेकआउट हुने। र यसपालिको चाहिँ दिल्लीको भ्रमण कल्पना आन्टीको चाहिँ भने जस्तो भएन। अब के सोचेर आएको थियो के भयो, अब अर्कोचोटि आउँला भन्दै चाहिँ हामी आज एयरपोर्ट साइडतिर फर्किँदैछ।
सोचे जस्तो भइहाल्यो नि, घुम्न पाइयो।
आजबाट आज दिल्ली छोडिदिने, अब नेपालै पुग्ने अब आजदेखि। योपालिको दिल्लीको घुमाइ आजबाट अब नेपालतिर फर्किँदै। यहाँ माथि चाहिँ ट्रेन हिँड्छ, हामी चाहिँ तल हिँडेछ। माथि माथि ट्रेन हिँड्ने, तल तल गाडी हिँड्ने। यस्तो बाटो यति हुँदा त यहाँ यति जाम हुन्छ। हाम्रो त झन् एउटै मात्रै ठाउँमा किन जाम नहोस्। मोबाइल त गइसक्यो। मणिपाल हस्पिटल त इन्डिया के पोखरातिर होइन र? इन्डियामा थियो, मलाई थाहा छैन। मैले त मणिपाल भनेको पोखरातिर थाहा हो। ल योपालिको दिल्लीको घुमाइ सिद्धिएर घरतिर लाग्दैछ है हामी।
हप्ता दिनमा समाप्त।
हप्ता दिनमा छ। अब दिल्ली त धेरै ठुलो छ, सधैँको अब आए कहिले कता कहिले कता घुम्दै जाँदै गर्ने गरिराखेको छ। अब एकैचोटि सबै घुमेर सक्दैन। दिल्ली यति जाम जाम हुने भएर छिटो निस्केर आयो। 1 बजे मात्रै काउन्टर खोल्ने रे। अब यहाँ आएर चाहिँ टिकटै खुलेको छैन, यत्तिकै एयरपोर्टमा बसिरहेको। अब उताबाट आउँदाखेरि टाइम लाग्ला भनेर चाहिँ 2 बजी आइसक्नुपर्छ भनेर आएको, तर अहिले आउँदाखेरि चाहिँ त्यति जाम भएन, छिटै आइपुग्यो। पहाडगञ्जबाट आउँदाखेरि दिल्ली एयरपोर्ट यहाँ आइपुग्दासम्म टाइम लाग्छ भने छिटो निस्किएको, छिटो त छिटो, धेरै नै छिटो भएछ।
ल एयरपोर्टको घुमघाम, एयरपोर्टमा घुम्दै हिँडिरहेको, टाइम छँदैछ भनेर। हाम्रो प्लेन आएको छैन, बस्दै हो अब। नेपाल एयरलाइन आइ चाहिँ सकेछ। उड्ने बेलामा चाहिँ खै 5 बजे मात्रै इन्ट्री हुने भनेछ के अरे, 6 बजेतिर उडाउँछ कि के गर्छ। अहिले चाहिँ आएर सफासफाइ के के गर्नु लागिरहेको छ, सफासफाइ गर्नु लागिरहेको छ। अब चाहिँ बोर्डिङ पास भयो, अबतिर घरतिर लाग्नु लागेको। अब चाहिँ लाग्दै हो घरतिर। आज कति एक हप्ताको टुरमा सिद्धिएर चाहिँ घरतिर लाग्दैछ है।
Thank you for waiting. All remaining passengers are now requested to board the aircraft. Please have your own boarding card and open
बल्ल प्लेनमा बस्यो, एक बजेदेखि आएर बसेको। बिचमा परेछ कि
नमस्कार महिला तथा सज्जनवृन्द, नेपाल वायु सेवा निगमको यस उडान RA 218बाट काठमाडौँतर्फ जाने उडानमा हार्दिक स्वागत गर्दछौँ। यस उडानको कप्तान रमन घिमिरे हुनुहुन्छ र उहाँलाई साथ दिँदै हुनुहुन्छ सहचालक गोपाल सिंह विष्ट र अन्य उडान कर्मचारीहरूको साथमा म फ्लाइट सुपरभाइजर पिके गुरुङ।
खानामा चाहिँ चिकनमा खायो हामीले चाहिँ। मिठै थिएन कि खानै मिठै थिएन। ल भर्खर प्लेनबाट झऱ्यो, यहीँबाट गएको हो। ल आउनु यहाँ, आउनु आउनु, म त यहीँ बस्छु, यहीँ म त यहीँ छेउमा बस्छु। ल ओ हतार हतार भएर चाहिँ छिटो दौडेछ। म पछाडि आउँदैछु, बहिनी चाहिँ अगाडि अगाडि दौड्यो। वेटिङमा ए लगेज कुरेर बस्दा बस्दा ट्याम भएर ट्याम लागेर हतार हतार दौडिँदैछ। ल अब कता छोड्दै, ब्याग नसाउँदैन, ब्याग कता कता छोडिदिएँ। कहाँ कागजको झोला च्यातिन लगाइसक्यो मेरो त, कागजको झोला दिएको च्यातिन लगाइसक्यो। आज दिल्लीको घुमाइ सिद्धिएर आइयो दिदीबहिनी। हामी चप्पल। म दिल्ली घुमघाम गरेर अनि आज आइपुग्यो 8 बजीतिर। नातिलाई चाहिँ एउटा आर्मी कलरको जुत्ता ल्याइदिए, यहाँ खुसी भइरहेको छ। अनि अब जति जे इन्डिया घुमेको कोही राम्रो कोही नराम्रो छ, अलिअलि भ्लगहरू खिचेको चाहिँ अब यो भ्लग चाहिँ आजलाई यति नै
यता पनि,
राख्न चाहन्छु भन्दै बाई।
यता यता यता, मलाई पनि।
ल यसलाई पनि यहाँ छोरा सुतिरहेको अनि कडा ल्याइदिएको त दङ्ग पऱ्यो। ल ल कता छेकेको।